कारण के हो?
दाम कमाउनलाई।
दाम कमाउनको लागि।
मैले त्यही भन्न लागेको थिएँ कि एक्ज्याक्टली कन्टेन्ट बिकाउनको लागि चाहिँ हेडलाइन राखिदिन्छौँ कि, तर हेडलाइन हेरेर कमेन्ट हान्छौँ। एज अ डिरेक्टर सबै राम्रो त भन्दिनँ होइन, साइड जुरेको दिन विवाह हुन्छ, साइड जुरेको दिन बोयफ्रेन्ड पनि आउँछ,
के भन्नुहुन्छ?
यस्तो प्रेसर आएको छ तपाईँ बुझ्नु
तपाईँ बुझ्नु नै हुन्न। मेरो क्यारेक्टरको नाम चाहिँ सुनिता हो। यो चाहिँ खासमा यसमा दुईटा केटाहरूको वरिपरि घुमेको क्यारेक्टर फिल्म हो होइन। त्यसमा मेरो क्यारेक्टर चाहिँ दुईजना केटामध्ये एकजनाको प्रेमिका हो र यसो।
फेरि अब त तपाईँलाई हँसाउने ट्याटु गर्ने टाइपको चाहिँ छैन अलिकति होइन, तर अब
रमाइलो फिल्मी कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपाली चलचित्रका कलाकर्मीसँगको रमाइलो रमाइलो कुराकानी तपाईले यो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, रमाइलो फिल्मी कुरा हेर्दै हुनुहुन्छ तपाईँ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ अनि विभिन्न कलाकर्मीहरूसँग इन्टरभ्यू पनि लिने गर्दछौँ। त्यस्तैमा आज हामी कुराकानी गर्दैछौँ जय श्री दाम यो चलचित्रको विषयमा कुराकानी गर्दैछौँ। को को हुनुहुन्छ भन्नुभन्दा पनि पहिला तपाईँहरूलाई भन्न चाहन्छु, रमाइलो फिल्मी कुरालाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो मनपर्छ तपाईँ लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ अनि सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ चलचित्र जय श्री दामको विषयमा। यो चलचित्रको नायिका जेबिका कार्की र निर्देशक विप्लव उप्रेती हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ रमाइलो फिल्मी कुरा। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै।
अब जय श्री दाम यो चलचित्र रिलिज हुँदैछ, कस्तो चलचित्र बनेको हो?
यो चाहिँ एउटा कमेडी क्राइम मुभी हो, 1 घन्टा 45 मिनट जतिको पुरै इन्टरटेनमेन्ट मुभी।
जेबिकाजी, तपाईँको भूमिका के कस्तो छ?
मेरो क्यारेक्टरको नाम चाहिँ सुनिता हो। यो चाहिँ खासमा यसमा दुईटा केटाहरूको वरिपरि घुमेको क्यारेक्टर फिल्म हो होइन। त्यसमा मेरो क्यारेक्टर चाहिँ दुईजना केटामध्ये एकजनाको प्रेमिका हो र उसको लागि चाहिँ त्यो केटा सहर पसेको हुन्छ कि, त्यही हो।
जय श्री राम बनाउन छोडेर दामतिर लाग्नु भएछ, कारण के हो?
दाम कमाउनलाई।
दाम कमाउनको लागि।
मैले त्यही भन्न लागेको थिएँ कि एक्ज्याक्टली।
दाम कमाउनको लागि त्यो टाइटल त्यसरी जुराइएको हो त?
होइन, खासमा अलिकति धार्मिक कन्टेन्टहरू पनि छ अनि त्यसपछि मेन मुभीको विषयवस्तु चाहिँ पैसा भएको भएर दुईजनालाई मिक्स गरेर जय श्री अनि दाम बनाएको।
कुन वर्गको दर्शकलाई चाहिँ अलिकति लक्षित गरिएको छ?
सायद 16 वर्षदेखि 40, 16 वर्ष 35 भनौँ न, स्पेसिफिकली गर्ने हो भने 16देखि 35को मान्छेहरूलाई अलिकति अर्बन, नेपालको अर्बन ठाउँमा बसेको, काठमाडौँ, पोखरा, चितवन, बुटोल, नेपालगञ्ज, भैरवा, दमक, इटहरी, धरान, विराटनगर यस्तो टाइपमा बसेकोहरूलाई
किन सबै पुस्तालाई समेट्ने चलचित्र बनाउनु पर्ने होइन र?
बनाउनु पर्ने हो। तर सबैलाई समेट्ने बनाउँदाखेरि फेरि कसैलाई पनि मन परिदिन सक्दैन कि भन्ने जस्तो लाग्यो। बरु सानो स्पेसिफिकली मान्छेहरूलाई मन पराउने बनाउँदाखेरि चाहिँ अलिक टार्गेटेड बनाउँदा ठिक हुन्छ जस्तो लागेर बनाएको।
जेबिकाजी, तपाईँले जुन चलचित्रमा अभिनय गर्नुभएको छ, आफ्नो भूमिकाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
यसो एज एन एक्टर चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, मलाई चाहिँ के लाग्छ भने जतिचोटि देखे पनि, जति स्पेस पाए पनि आफूलाई कम जस्तो लाग्छ होइन। अनि आफूले इनपुट दिँदाखेरि, सेटमा दिँदाखेरि मैले दिएँ 100% दिएँ जस्तो हुन्छ कि, तर फिल्म हेरिसकेपछि आफूलाई थाहा हुन्छ नि त आफ्नो कमी कमजोरी, ए यसलाई चाहिँ यसरी गर्न पाएको भए बेटर हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ। दुईचोटि फिल्म हेरेपछि चाहिँ आफूलाई चाहिँ हुन्छ नि यसलाई यसरी गऱ्यो हुन्थ्यो जस्तो चाहिँ भएको छ होइन, तर अडियन्सले सायद मन पराइदिनुहुन्छ होला।
कलाकारहरू यो पब्लिसिटीमा अलिकति कम हिँड्नुहुन्छ भन्ने कुराहरू पनि आउने गर्दछ। यो चलचित्रका कलाकारहरूले कतिको साथ दिनुभएको छ?
हजुर, साथ दिइरहेको छ।
साथमै छु।
नायिका साथमै हुनुहुन्छ।
होइन, अब कहिलेकाहीँ अब के प्रब्लम हुन्छ, कहिले के हुन्छ, त्यो त स्वाभाविकै हो नि त। त्यो राम्रै भइरहेछ।
ट्रेलर सार्वजनिक भएन, ट्रेलरले नि राम्रै प्रतिक्रिया पाइरहेको छ, के भन्नुहुन्छ यसमा दर्शकहरूलाई?
तपाईँलाई ट्रेलर मन पऱ्यो भने ट्रेलरभन्दा कमको चाहिँ मुभी छैन होइन। ट्रेलरले जे देखाएको त्यति नै छ फिल्ममा। एकदम हाई, एकदम योभन्दा अब ट्रेलरमा नदेखेको कुरा, एकदम रेडिकल कुरा अब हामी ट्रेलरमा चाहिँ अब विदेश सुटिङ गरेर नदेखाएर विदेशमा गएको टाइपको पनि छैन। अब एउटा फाइट सिक्वेन्स जस्तो त्यसो पनि छैन होइन। जे देख्नु एकदम सरल फिल्म हो, जे तपाईँले ट्रेलरमा देख्नु बुझ्नुभयो त्यसैको बारेमा फिल्म हो, त्यसरी नै इन्टरटेन गर्छ, सकाउँछ।
चलचित्र भरपुर कमेडी छ कि जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि?
भरपुर छ जेबिका, भरपुर भन्दा पनि
त्यो एक दुईवटा संवादले गर्दाखेरि पनि होइन अलिकति होइन।
त्यो जोक्स बुझ्नुपर्छ कि फेरि। अब त तपाईँलाई हँसाउने ट्याटु गर्ने टाइपको चाहिँ छैन अलिकति होइन, तर अब त्यो बुझ्नै पर्छ जोक्सहरू चाहिँ।
यसो मलाई चाहिँ के लाग्यो भने यसमा चाहिँ अलिकति डिफ्रेन्ट ओपिनियन के भने यसमा चाहिँ नर्मल अडियन्सलाई चाहिँ कस्तो हुन्छ नि, फिल्मको क्यारेक्टरलाई प्रब्लम परिरहेछ, एकदमै इन्टेन्स सिचुएसन छ, तर अडियन्सलाई चाहिँ हाँस उठ्दो रहेछ कि। मलाई एज अ अडियन्स मलाई पनि त्यो फिल भयो होइन। अनि अहिले हलहरूमा ट्रेलर गइरहेको छ नि त, सबैबाट त्यही पाइरहेछ कि प्रतिक्रिया चाहिँ, यो चाहिँ कस्तो सिरियस सिचुएसनमा पनि हँसाइरहेछ भन्ने खालको आइरहेछ। सो जोक बिनै हँसाइरहेछ भनौँ न मुभीले।
त्यो ट्रेलर हेर्दाखेरि भानुहुन्छ।
सो फिल्म तर त्यो इन्टेन्सनल छैन नि त
जोक त छ त्यहाँ, तर जोकै भने जस्तो चाहिँ छैन। होइन, इन्टेन्सनल नै हो त्यो, हाँसोस् भनेर नै बनाएको।
भन्न खोजेको।
बट त्यो हाँस्दा हँसाउँदाखेरि चाहिँ जस्तै हामीले अब जोकै भन्छौँ नि, जोकै भन्दा पनि त्यो ठाउँमा त्यस्तो मान्छे त्यस्तो कस्तो अचकल्टो भएर हाँस्छ कि मान्छेहरू हुन्छ नि। अब सोझो मान्छेलाई चाहिँ अब एकदम गुन्डाहरूको जो कुनै सोझो मान्छेलाई तपाईँले डान्स बारभित्र लानुभयो र उसलाई उसको अनुहार हेर्नु भने तपाईँलाई बिचरा पनि लागिरहन्छ अनि हाँस पनि उठिरहन्छ नि त, यो कस्तो ठाउँमा आइपऱ्यो यो मान्छे भनेर। त्यस्तो टाइपको सिचुएसनहरूले गर्दा हँसाउने छ जस्तो लाग्छ मलाई।
जय श्री राम होइन त?
हजुर
चलचित्रको नामै कस्तो राम्रो क्या, नाम सुन्दा पनि भगवान्को नामले यस्तो पनि हुने, एकातिर सबैलाई चाहिने पैसाको नामले यस्तो पनि हुने, यस्तो चलचित्र बनाउनु भएको छ।
हजुर।
हजुर हजुर।
जेबिकाजी, तपाईँको विषयमा केही कुरा गर्नु पर्दाखेरि होइन, अलिकति बेड सिनहरू गर्ने कुराहरू पनि आएका थिए, के भन्नुहुन्छ?
बेडसिन
अलिकति होइन त्यस्तै अन्तरङ्ग दृश्यहरू पनि दिन सक्छु भन्ने कुराहरू पनि आएका थिए, स्वीकार्नुहुन्छ?
यो मैले कहिले भनेको पनि छैन होइन। यो खास त्यो जुन इन्टरभ्यूको हेडलाइन यो राखिएको थियो त्यो भित्रको इन्टरभ्यू हेर्नुभयो भने थाहा हुन्छ त्यसमा के बोलिएको छ भनेर होइन। हाम्रो चाहिँ प्रब्लम के छ भने अहिले हामी एउटा कन्टेन्ट बिकाउनको लागि चाहिँ हेडलाइन राखिदिन्छौँ कि, तर हेडलाइन हेरेर कमेन्ट हान्छौँ, हेडलाइन हेरेर जज गर्छौँ, तर भित्र के बोलेको छ त्यो बोलेको छ कि छैन भन्ने कुरा चाहिँ हामी जज गर्दैनौँ कि, त्यो एफर्टै लाउँदैनौँ कि। त्यो इन्टरभ्यूमा मैले के भनेको थिएँ भने समाजमा पाच्य हुने, समाजले पचाउने खालको काम गर्छु म होइन, तर त्यो समाजले नपचाउने खालको दृश्यहरू दिन्न भनेकै छ होइन। एकचोटि हेर्नुभयो हुन्छ
मैले त्यो भिडियो पक्कै पनि हेरेको थिएँ होइन। भनेपछि तपाईँ मिडियालाई दोष दिनुहुन्छ कि एउटा टाइटल चाहिँ आफ्नो भिडियो बिकाउनको लागि?
होइन। मिडियालाई दोष दिने कुरा होइन, त्यो चाहिँ सबैजनाले पनि गर्नुभएको छैन नि त त्यो होइन, सबैजनाले त्यो गर्नुभएको छैन होइन। तर कस्तो हुन्छ भने यसमा चाहिँ हामी अडियन्सको हामी जसरी त्यो पढ्छौँ हेडलाइन होइन, जसरी त्यो कुरालाई पर्सिभ गर्छौँ त्यसमा पनि हाम्रो पनि कमी कमजोरी हो, अथवा हामी बोल्नेले पनि त्यो बुझाउन नसकेको हो कि जस्तो पनि लाग्छ है मलाई। मिडियाको मात्रै गल्ती चाहिँ होइन।
अब जय श्रीरामका निर्देशकसँगै प्रश्न गरौँ, जेबिकाजीसँग काम गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? उहाँ व्यक्तिमा राम्रो कुराहरू नराम्रो कुराहरू के पाउनुभयो?
ठिक छ, उसले गरेको काम पनि अहिले हामी सबैजना सिक्दै सिक्दै हो नि त। जेबिका पनि सिकिरहेको छ, म पनि सिकिरहेको छु, अमृत भाइ पनि सिकिरहेको छ। अनि सिक्दा सिक्दै कहिले कति ठाउँमा कमी कमजोरी हुन्छ, अब त्यसलाई बिस्तारै इम्प्रुभ गर्दै जाने हो। अब ऊ पनि जन्मेदेखि त कलाकार भएर जन्मेको मान्छे होइन, म पनि जन्मेदेखि डाइरेक्टर भएर जन्मेको मान्छे होइन। अनि मैले पनि कति ठाउँमा नबुझिकन उसलाई सर्टेन कुरा गर भने होला होइन, एक्टिङ वाइज। उसले पनि कति ठाउँमा अब नबुझिकन सर्टेन कुरा गर्यो होला। त्यसमा हामी दुईजना कहिलेकाहीँ झगडा हुन्थ्यो, कहिलेकाहीँ केही हुन्थ्यो होला। अब तर त्यो इम्पोर्टेन्ट होइन नि त, उसले कसरी चाहिँ आफूलाई इम्प्रुभ गरिरहेछ र उसले मलाई पनि कसरी हेल्प गरिरहेछ, मैले उसलाई कसरी हेल्प गरिरहेछ भन्ने कुरा इम्पोर्टेन्ट थियो। त्यो कुरा चाहिँ भयो भनौँ न, हामीले दुईजना बिचबाट सिक्यौँ नयाँ कुरा। खास कम्प्लेन केही पनि छैन।
कम्प्लेन छैन। अब निर्देशक होइन, तपाईँले अन्त अरू पनि काम गरिसक्नु भएको छ होइन, विप्लवजी चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
हजुर। यस्तो हुन्छ, उहाँले पढे लेखेर आउनुभएको, उहाँलाई थ्योरी पनि थाहा छ होइन, त्यो उहाँले जुन थ्योरी पढ्नु भएको छ उहाँले त्यो इम्प्लिमेन्ट गर्न खोज्नुभएको हो होइन। अलिकति कहिलेकाहीँ चाहिँ के क्र्यास हुन्थ्यो भने हामी काम गर्दाखेरि त्यति थ्योरीमा ध्यान दिँदैनौँ नि त हामी, किनभने नर्मल्ली हामी स्क्रिप्टमा ध्यान दिन्छौँ, डिरेक्टरको अब आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, हामी एउटा सूत्रमा बाँधिएर काम गर्दैनौँ कि। कहिलेकाहीँ त्यो कुरामा चाहिँ कन्ट्रास्ट हुन्थ्यो, अदरवाइज त्यस्तो केही त्यो नराम्रो चित्त दुखाउनु पर्ने केही छैन।
भनेपछि विप्लवजीमा सबै राम्रो गुणहरू छ,
एज अ डिरेक्टर सबै राम्रो त भन्दिनँ होइन, किनभने खोट उहाँमा पनि होइन, खोट उहाँमा पनि छ, खोट ममा पनि छ, तर काम गर्नलाई त्यस्तो अप्ठ्यारो खालको हुन्छ नि, अर्कोचोटि कामै नगरौँ हुन्छ नि कोहीसँग, त्यो चाहिँ छैन।
नराम्रो छ त्यसो भए नराम्रो छ भनेपछि छायाङ्कनको क्रममा राम्रै रह्यो।
राम्रै रह्यो उहाँ।
यो चलचित्रको छायाङ्कन कहाँ कहाँ भएको जय श्रीरामको?
काठमाडौँ अनि त्यसपछि कुलेखानी मकवानपुर साइडतिर
भनेपछि अब यो चलचित्र जय श्रीराममा सोलो नायिका हुनुहुन्छ होइन जेबिकाजी, अलिकति चलेको अनुहार लिउँ नायिकामा, अलिकति होइन पछिल्लो समयमा चलेका नायिकाहरू छन् नि होइन, त्यो अनुहारहरू लिउँ जस्तो लागेन?
त्यो बिचमा लाग्यो, धेरै कुराहरू भयो, घटनाहरू भयो, त्यसपछि उसँग भेट्यो होइन, अनि उसलाई राखेको।
भनेपछि सोच चाहिँ थियो अलिकति चलेकै अनुहार लिउँ भन्ने सोच चाहिँ थियो।
म युएसबाट आउँदा त त्यही नै हुन्छ नि त सोच, मैले कसैलाई चिनेको पनि हुँदैन। अनि बिस्तारै यहाँ आएर इन्टरेक्ट गर्दै गएपछि माइन्ड चेन्ज हुँदै गयो।
भनेपछि विदेशमा हुँदाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ नायिकासँग काम गर्न पाए हुन्थ्यो जस्तो थियो त?
मलाई मेरो एक त म सुरक्षा पन्त साथी पनि थियो, अनि उसको एक्टिङ पनि राम्रो लाग्थ्यो। अनि त्यसपछि मलाई मेनुका प्रधान पनि राम्रो लाग्थ्यो एक्टिङ।
एज अ एक्टिङमा चाहिँ उहाँहरू मन पर्थ्यो, उहाँहरूसँग काम गर्ने सोच थियो।
हजुर,
पछि जेबिकाजी जोडिनु भयो, कामबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम।
जेबिकाजीलाई पनि हुन्छ नि आफ्नो को एक्टर यो यस्तो होस् होइन यो होस् भने यस्तो को लाग्छ, को भइदिए हुन्थ्यो जस्तो लाग्छ, कोसँग काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई त सबैजनासँग काम गर्न मन छ, फ्रेङ्कली भन्छु होइन। यो मात्रै एक्टरसँग काम गरौँ अथवा योसँग मात्रै गरौँ भन्ने छैन, मलाई सबैजनासँग काम गर्नु छ। मलाई दयाहाङ राईदेखि अनमोल केसीसम्म सबैजना आफ्नो को एक्टर भइदियोस् भन्ने इच्छा छ।
पछिल्लो समयमा स्टारको कुरामा अलिअलि विवाद आइरहेको छ, कतिको विज्ञ हुनुहुन्छ यो कुरामा, कतिको जानकारी छ तपाईँलाई?
अलिअलि अपडेटेड।
अब कलाकारहरूलाई यसरी स्टारको ट्याग दिनु ठिक हो होइन, के भन्नुहुन्छ?
त्यो मिडियाले अथवा फिल्मकर्मीहरूले भन्दा पनि अडियन्सले दिने ट्याग हो होइन। जुन दिन अडियन्सले भन्न थाल्छ त्यो दिन स्वीकार्दा, त्यो दिन त्यो पाउँदाखेरिको गौरव र कसैले ल्याएर जबरजस्ती भन्नु त्यो डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ मलाई। सो एक हिसाबले एउटा स्टारको भ्यालु दिनु, कसैलाई एउटा मान दिनु भनेको राम्रो हो होइन, तर त्यो अडियन्सबाट आए अझ बेटर हुन्छ।
के भन्नुहुन्छ पछिल्लो समयमा स्टारको ट्यागहरू जुन कलाकारलाई दिएको छ यसमा चाहिँ मिडियाकर्मीहरूले चाहिँ अलिकति विरोध गरिरहेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, मलाई एकदम जेबिकाको भनेको एकदम सही लाग्यो। तपाईँलाई अब दर्शकले तपाईँलाई एउटा टाइटल दियो भने तपाईँले एक्सेप्ट गर्नु नै म गर्दिनँ भन्नु नि मजा आउँदैन होला। तर फोर्स्ड गरेर म आफैले म स्टार भन्ने पब्लिसिटी गर्नु चाहिँ अलिक ठिक हुँदैन होला।
आफैले स्टार भन्नुभन्दा दर्शकले भनेको चाहिँ सही हो भन्नुहुन्छ।
त्यो त अब तपाईँलाई पाएको टाइटल भयो नि त, तपाईँले आफूले राखेको टाइटल होइन नि त।
अनि पछिल्लो समयमा भाइरल व्यक्तिहरू पनि धेरै भाइरल भएर एकदम हिट हुने अनि चलचित्र खेलिहाल्ने अथवा म्युजिक भिडियो गरिहाल्ने छ, यसमा के भन्नुहुन्छ तपाईँहरू?
त्यो त राम्रो हो नि होइन र?
राम्रो हो।
भाइरल हुनु राम्रो हो, भाइरल भएर अनि त्यो चाहिँ होइन अब के के काम गर्यो अनि भाइरल भइहाल्यो अनि सिधै कि गायक बन्ने कि कलाकार बन्ने?
होइन, राम्रो काम गरेर भाइरल भएर एउटा प्लेटफर्म पाइरहनु भएको छ, त्यो त राम्रो हो नि होइन। राम्रो काम गरेर यदि भाइरल हुनुभएको छ भने होइन, अब पब्लिसिटी स्टन्ट त्यो नचाहिने कामबाट हुनुभएको त्यो कुरालाई सपोर्ट काम गर्ने काम भएन, तर धेरै ट्यालेन्टेड मान्छेहरू पनि त भाइरल हुनुभएको छ, त्यो चिज चाहिँ राम्रो हो।
फर इक्जाम्पल हाम्रो अब अमृत भाइ नै इन्टरनेटमा चाहिँ भाइरल भएर आएको मान्छे हो, तर ऊ एक्टिङलाई भाइरल भएर आएको हो नि त।
हो। भनेपछि भाइरलले गर्दा पनि एउटा व्यक्तिलाई चाहिँ सफल बनाउनलाई चाहिँ एउटा मद्दत मिल्छ।
प्लेटफर्म पाइन्छ जे होस्। अहिले यस्तो भाइरलहरू हुँदा धेरै प्रतिभाहरू बाहिर आइरहेको छ नि त, त्यो चाहिँ एक हिसाबले राम्रो पनि हो।
आफूलाई पनि भाइरल भएर अलिकति छिटै हिट हुँ जस्तो लाग्दैन?
होइन, मलाई कहिले छिट्टै हुँ भन्ने चाहिँ भएन, तर एउटा लामो रेसको घोडा हुनुपर्छ है भन्ने चाहिँ छ दिमागमा।
भनेपछि सर्टेन टाइमभन्दा पनि अलिकति लङ टाइमको लागि।
लङ टाइमै जाऊँ भन्ने छ। आएर एकचोटि हिट भएर हराउनु भन्दा बिस्तारो बिस्तारो आउने बरु, तर लामो समयसम्म जाने।
पछिल्लो समयमा चलेका नायिकाहरूमध्ये होइन 1 2 3 छुट्याउनु पऱ्यो भने कसलाई छुट्याउनुहुन्छ?
त्यस्तो डिफिकल्ट क्वेसन नगरिदिनु न मलाई।
डिफिकल्ट त हुँदैन किनकि एउटा नायिका
होइन, के यस्तो हुन्छ क्या, जस्तो मैले भनेको वर्ड्सले चाहिँ कति र कहाँ इम्प्याक्ट हुन्छ भन्ने कुराले चाहिँ हामीले अहिले भन्न मिल्दैन नि त। त्यही भएर मलाई अलिकति त्यो भन्नलाई अप्ठ्यारो लाग्छ कि।
नायक अथवा नायिका तिनजनाको नाम लिइदिनुहोस् न, नायक अथवा नायिकाको स्टारको।
ठिक छ, म नाम लिइदिन्छु होइन, तर त्यसको कुनै पनि अर्डरमा छैन, जस्ट मैले उनीहरूको वर्क हेरेर मलाई राम्रो लागेको मात्रै भन्ने हो। ऱ्याङ्किङ नगरौँ है त, कसैलाई ऱ्याङ्किङ गर्न अलिक ठिक लाग्दैन होइन।
हस्, तिनजनाको नाम।
नायक नायिका, नायकमा मलाई विपिन कार्की दाई दामी लाग्छ। नायिका मैले भने तपाईँलाई मेनुका प्रधान पनि राम्रो लाग्छ। अब एकजना अर्को एकजना नायक नायिका नायकै भनौँ न, नायकमा अर्को एकजना मलाई एकदम राम्रो लाग्ने भनेको कमलमणि नेपाल दाई, एकदम राम्रो लाग्छ।
उहाँहरू मनपर्छ। जेबिकाजीलाई तिनजना नायक तिनजना नायिका।
यसमा अस्ति मैले गाली खाइसकेको छु युट्युबमा होइन।
होइन, ऱ्याङ्किङ नगर्ने, ऱ्याङ्किङ नगर्ने, तिमीलाई मन परेको मान्छेहरू मात्रै भन्ने हो।
मलाई सौगात मल्ल मनपर्छ, पिपिन कार्की पनि मनपर्छ, अनि त्यसपछि खगेन्द्र लामिछाने पनि मनपर्छ मलाई, अनि धेरैजना हुनुहुन्छ होइन।
अब तिनवटा नायिकाको नाम भन्ने,
उहाँले भने जस्तै मेनुका प्रधान, नम्रता श्रेष्ठ, अनि एज एन हुन्छ नि पर्फेक्ट हिरोइन मटेरियल भनेर चाहिँ मलाई प्रियङ्का कार्की जस्तो लाग्छ।
भनेपछि भोलिको दिनमा आफूलाई पनि प्रियङ्का कार्कीकै स्थानमा उभ्याउन सक्छु जस्तो कतिको लाग्छ?
यसो सबैजनाको आफ्नो स्थान हुन्छ, कसैले गएर कसैको स्थानमा उभिन्छु भनेर सोच्नु नै गलत हो जस्तो लाग्छ मलाई होइन। म प्रियङ्का कार्कीको होइन, जेबिका कार्कीकै स्थानमा उभिउँला भोलि।
होइन, किनभने उहाँ छुट्टै मान्छे हो, म छुट्टै मान्छे हो। उहाँको आफ्नो ठाउँ छ, उहाँको आफ्नो स्ट्रगल छ, आफ्नो स्टोरी छ। म छुट्टै मान्छे हो, मेरो आफ्नो स्ट्रगल छ, आफ्नो स्टोरी छ होइन। सो उहाँको ठाउँ धेरै पर छ, मेरो ठाउँ धेरै पर छ कि।
जेबिका कार्कीको लाइफको हिरोनी त जेबिका कार्की नै हो नि त होइन?
ओके, जेबिकाजीको विवाहको विषयमा के छ विचार? कहिले गर्दै हुनुहुन्छ विवाह अथवा बोयफ्रेन्ड छ छैन के भन्नुहुन्छ?
साइड जुरेको दिन विवाह हुन्छ, साइड जुरेको दिन बोयफ्रेन्ड पनि आउँछ।
भनेपछि अहिलेसम्म आएको छैन।
आयो गयो भनौँ न।
भनेपछि के भन्छ, प्रेममा बिछोड
बिछोड के भन्ने, सुखद बिछोड भनौँ न, सुखद बिछोड भनौँ न।
आयो गयो भनेपछि त त्यही बुझ्नु पर्यो नि। सुखद बिछोड भयो भनेपछि कम्प्रोमाइजमै दुईजना छुट्नु भयो।
हजुर,
चलचित्र क्षेत्रकै हुन्छ अथवा अर्को क्षेत्रबाट रोज्नुहुन्छ, के छ?
जोसँग मन मिल्छ, जुनसुकै क्षेत्रको होस्, मन मिल्यो भने चल्छ मलाई।
केही फरक परेन, यो क्षेत्र भन्ने छैन।
यो क्षेत्र भन्ने छैन, लोयल हुनु पर्यो, मन मिल्नु पर्यो, त्यही हो।
अब डाइरेक्टर साहबलाई कतिको प्रस्तावहरू आउँछन्? किनकि यो चलचित्र खेल्नकै लागि भए पनि डाइरेक्टरलाई चाहिँ अलिकति प्रेमका प्रस्ताव आउँछन् अरे।
छैन, मैले तपाईँलाई भने नि म एकदम अननोन मान्छे
होइन, अब त चलचित्र बनाइसकेपछि अब बिस्तारो पब्लिक फेस हुँदै हुनुहुन्छ तपाईँ होइन?
आउलान् पछि मैले छैन
अहिलेसम्म आएको छैन। भनेपछि भोलिको दिनमा चलचित्र क्षेत्रबाटै विवाह गर्ने सोच छ अथवा के छ तपाईँको?
आश गरौँ।
अझ तपाईँ त युएसमा बस्नुभएको होइन, अझ त्यसमा होइन बाहिर जाने मान्छे भनेपछि अझ प्रस्तावहरू अझ धेरै आउँछन् अरे भन्ने पनि सुनेको थिएँ।
छैन त्यसो छैन, स्पेसिफिकली यो सेक्टर ऊ सेक्टर भन्ने छैन, त्यस्तो गुड ह्युमन बिङ हुनुपर्छ जस्तो लाग्छ।
विवाह गर्ने उमेर भयो जस्तो लाग्छ कि छैन?
यस्तो प्रेसर आएको छ तपाईँ बुझ्नु
तपाईँ बुझ्नु नै हुन्न।
प्रेसर आइरहेछ भनेपछि छिटै विवाह खान पाइन्छ।
महा प्रेसर आइरहेको छ। गर्ने इन्टेन्सन छैन, बट सबैलाई रिझाउनु पर्ने पनि हुन्छ नि त, दायित्व हुन्छ नि त, छोराको दायित्व, तपाईँको भान्जाको दायित्व धेरै हुँदो रहेछ नि त, नातिको दायित्व, त्यही भएर I don't know अहिले चाहिँ
आफूप्रतिको नि।
भनेपछि 2075 76 76सम्ममा विवाह हुन्छ,
मेबी या 76सम्म त गर्नै पर्छ।
गर्नै पर्छ।
हजुर,
भनेपछि अहिलेसम्म खोज्नु भएको चाहिँ छैन कि ढाँट्नु भएको हो कि अलिकति प्रस्ताव धेरै आउन् भनेर ढाँट्नु पो भएको हो कि?
होइन होइन होइन, त्यस्तो अहिले मेरो एकदम म फिल्ममा एकदम बिजी भएर मैले त्यस्तो सोच गरेको छैन, बट I know कि मेरो अब चाहिँ त्यो बेला आयो भन्ने चाहिँ मलाई छ, मनमा आएको छ भनौँ।
हुन्छ, यो समय दिनुभयो होइन, जय श्री दाम रिलिज हुँदैछ, दर्शकहरूलाई के भन्नुहुन्छ
जय श्री दाम पुस गते एकचोटि मुभी सरी पुस 20 गते, सरी पुस 20 गते जय श्री दाम तपाईँको नजिकैको थिएटरमा लाग्छ, एकचोटि हेर्नु, रिभ्युज दिनु, if you like it social मिडियामा हाम्रो चाहिँ वर्ड स्प्रेड गरिदिनु।
पुस 20 गते।
हामीसँग हामी लो बजेट फिल्म मेकर्सहरू, हामी जस्ट कन्टेन्ट हाम्रो राम्रो छ होइन, अनि त्यो कन्टेन्टलाई हामीलाई चाहिँ अवेर, मान्छेहरूलाई अवेर बनाइदिनलाई हामीलाई चाहिँ तपाईँहरूको मद्दत चाहिन्छ।
जेबिकाजी?
उहाँले भनेको कुरा डिट्टो। एउटा राम्रो मुभी, एउटा राम्रो कमेडी मुभी यदि तपाईँलाई हेर्नु छ भने होइन, जय श्रीधाम पुस 20 गते हलमा लाग्दैछ, नछुटाउनु होला।